गरेँ। ल हेर्नु, भनेको मतलब सबै चिज हामीले डाइमेन्सन दिँदै। अब यो आर्क त क्लोज छैन, अब मैले लाइन गरेर यो दुईटा लाइनलाई क्लोज गरिदिएँ, अब बल्ल फेस बन्यो। ल हेर्नु, आर्क भनेको त त्यसको आउटर सर्फेस भयो हो। आर्क ल ए यहाँदेखि यहाँसम्म कतिको आर्क बनाउनु त? यो केसमा चाहिँ के आयो? रेडियस आयो। अब मैले यसलाई 100 गरेँ। ल हेर्नु, यो केसमा 100 गर्नु भनेको चाहिँ यो आर्कको लेन्थ दिनु हो। जस्तै हेर्नु है, फर्स्टमा यो आर्क गर्नु भनेको सेन्टर लिएँ, यहाँबाट यहाँसम्मको पेरिमिटर, यो पेरिमिटर कति हो भनेर अब मैले 150 गर्नुको मतलब यसको पेरिमिटर भनेको यसको लेन्थ चाहिँ यति हो। अब यसमा मैले लाइनलाई एल एन्टर गरेर क्लिक गरेँ भने बल्ल फेस बन्छ। ल हेर्नु, बल्ल फेस बन्यो। यसरी नै फर्स्टमा आर्क, 2 पोइन्ट आर्क भनेको त हाफ सर्कलै भइहाल्यो। कति अब यो केसमा के हुन्छ, हामीलाई आर्क लेन्थसँग मतलब भएन, रेडियससँग मतलब भयो होइन त। रेडियस मैले 5 फिट गरेँ ल हेर्नु, अनि लाइन क्लिक गरेर क्लोज गरेँ। यो केसमा भनेको मलाई मैले दुईटा लिएको आर्कको सेन्टरदेखिको डिस्टेन्ससँग मतलब भयो होइन त। यसको यहाँको सेन्टरदेखि यहाँसम्मको डिस्टेन्ससँग मतलब भयो हामीलाई यो केसमा, ठिक छ। अब अर्को सर्कल, सर्कललाई सी क्लिक गरे हुन्छ, सर्कलको लागि सी, ए अब सी क्लिक गरेर 5 फिट एन्टर। हेर्नु 5 फिट यो केसमा के भयो, रेडियस चाहिँ 5 फिट भयो। याद गर्नुपर्ने चिज है, रेडियस 5 फिट, डायमिटर 10 फिट हुन्छ है। आरइसी गरे नि, आर गऱ्यो भने पनि रेक्ट्याङ्गल आउँछ, आर गऱ्यो भने रेक्ट्याङ्गल। अब रेक्ट्याङ्गलको केसमा मलाई लेन्थ र ब्रेथ थाहा छ भने 5 फिट कमा 10 फिट, त्यो कहाँ टाइप भइरहेछ हेर्नु है, यहाँ टाइप भइरहेको हुन्छ त्यो हो। हेर्नु है, 5 फिट कमा 10 फिट एन्टर आयो, 5 फिट कमा 10 फिट कमा दिने यसमा, यो केसमा चाहिँ भनेको हामीले साइज दियौँ। साइज भनेको यहाँ तल डाइमेन्सनको एउटा टेबलमा हेर्ने, ठिक छ। फर्स्ट अब त्यसपछि यसमा अलिकति एउटा दुईटा नयाँ कमान्ड के हुन्छ, अटो स्केचअप भनेको 3D वाला सफ्टवेयर भयो, यसमा त हामीले अब यो त सबै हाम्रो 2D मात्र आइरहेछ, अब यसमा 3D के गर्ने त भनेपछि यसमा एउटा
फिट इन्च सेटिङ मिलाउने कसरी हो, मिटर फिट इन्च सेटिङ
त्यो म भन्छु, पहिला कमान्ड सिकाउँछ नि ल, सबै युनिट सबै सिकाउँछु म, युनिट सबै नै आउँछ है। जस्तै अब के यसलाई 3D बनाउने कसरी त, पुस पुल गर्ने कसरी भनेपछि एउटा पुस पुल भन्ने कमान्ड छ यहाँनिर, यो कमान्ड याद गर्ने, पुस स्ल्यास पुल भनेर एउटा कमान्ड छ। अर पी क्लिक गरे नि हुन्छ, ल पी याद गर्ने, पी क्लिक गरे नि हुन्छ। अब यसलाई मैले 5 फिट हाइट ताने, ल हेर्नु 2 फिट हाइट ताने हो। अब यो हाम्रो बक्स भनेको 3D भयो हो। अहिलेसम्म योहरू भनेको सबै 2D हो, यो सर्कलहरू यिनीहरू भने सबै 2D हो। अब एउटा कुरा के थाहा हुनु पर्यो भने हामीलाई पुसपुल गर्नको लागि फेस हुनै पर्छ। मैले यो लाइनलाई पुसपुल गर्ने होइन, लाइनलाई पुसपुल गर्न सक्छु त मैले, खै भनेको मतलब पुसपुल गर्नको लागि मलाई फेस कम्पलसरी, ठिक छ। पुसपुल पी एन्टर, हामी एकदम धेरै कमान्ड युज गर्छौँ, युज गर्दै जान्छौँ, याद गर्नु। अब त्यसपछि भनेको अफसेट, हामीले अटोक्याडमा ओ एन्टर गर्थ्यौँ, यसमा पनि ओ गर्यो भने नि हुन्छ है, होइन ओएफएफ रहेछ, ओएफएफ ओएफएफ याद गर्ने। अब यी कति फिटले अफसेट गर्ने त, म 4 इन्चले अफसेट गरिदिन्छु, 4 इन्चले, ल हेर्नु 9 इन्चले। अफसेट भनेको अटोक्याडमा जस्तै एउटा फेसलाई लिएर हो है, अफसेटले लाइनलाई लिएर त गर्ने होइन, यी हेर्नु एउटा फेसलाई लिएर अफसेट गर्ने हो, एउटा फेसलाई लिएर। ल हेर्नु ठिक छ। ओएफएफ एन्टर अर उ यहाँ अफसेटको कमान्ड छ, ठिक छ। अब